तपाईँहरूले यहाँनिर भैँसी चरिरहेको देख्नुहुन्छ। यतातिरबाट यो चौर छ। यसपछि यहाँ एउटा मिनी ट्रकमा गिटी लोड अनलोड भइरहेछ। यतातिर बाटो देखिन्छ। यो बाटो घुम्दै आउँदाखेरि अचम्मको यहाँनिर के छ भन्दाखेरि एउटा यहाँ चाहिँ कसौडीमा भात बसालिरहेको छ र यो दिउँसो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ ज्वालो देख्नुहुन्न। यो कसौडीभन्दा उतापट्टि चाहिँ एकदमै ठुलो ज्वालो चाहिँ ग्यासको ज्वालो बलिरहेको छ। हो, त्यो बल्छ। अब त्यो सल्काइदियो, अलि हालिदियो बिचमै,
ऊ त्यहाँनिर हाल।
यो चाहिँ यहाँनिर हालिदियो भने यहाँनिर उयो यसरी बलिरहेको छ। अब देख्नुभयो तपाईँहरूले, यो बल्यो होइन, त्यहाँ छ। अब त्यस पछाडि यहाँनिर हामी देखिरहेका छौँ यसरी यो ग्यास बलिरहेको छ र यसरी ल हुँदा हुँदै उताबाट त ल कुकरै लिएर आउनुभयो बहिनीले। ल भात बसाल्ने ठाउँै।
भात बसाल्नलाई त होइन, यो आलु उसिनेको हो।
ए आलु उसिनेको हो।
हजुर,
ए यो कहिलेदेखि छ बहिनी यहाँनिर यो यस्तो ग्यास निस्केर यस्तो भइरहेको
धेरै भइसक्यो, खोइ 20-22 वर्ष भयो भन्छ।
है? यो घर चाहिँ कसको?
यो हाम्रो दिदीको हो। म चाहिँ एकछिन यहाँ दिउँसो यसो दिदीलाई पसल छ अनि काम सघाउन आउँछु।
ए काम सघाउन आउँछ। ए काम सघाउनलाई आएको। ए यहाँ चाहिँ अनि सधैँ यस्तै चलन छ यहाँनिर?
यस्तै छ यहाँ चाहिँ। अहिले दिउँसो चाहिँ त्यति मान्छे कोही पनि हुँदैन। बेलुकीखेरि चाहिँ यहाँ खाना बनाउनेको चाहिँ भिड नै हुन्छ। यता वरिपरि प्रायः सबै मान्छेले यहीँ खाना बनाउँछ।
ए यो प्रशोधन गऱ्यो भनेदेखि धेरै ग्यास निस्किँदो होला, यो ग्यास निकालेर।
बेलुकीखेरि त यहाँ त खाना बनाउनलाई कसैले त पालै पाउँदैन। अझ बेलुकी 8, 8:30, 9 बजीसम्म पनि खाना पाकिरहेको हुन्छ।
ए
अहिले 3 बजीदेखि स्टार्ट हुन्छ खाना बनाउनलाई।
के शुभ नाम बहिनीको?
मेरो स्मारिका पन्त हो।
ए ल, thank you very much.
Welcome.